हामीले रिस्क एन्ड रिटर्नका बारेमा धेरै कुराहरू छलफल गरिसकेका छौँ र रिस्क एन्ड रिटर्न अन्तर्गत इन्डिभिजुअल एसेट्समा लगानी गर्दा कति रिस्क हुन्छ, कति रिटर्न हुन्छ, त्यसै गरी पोर्टफोलियोमा लगानी गर्दा कति रिस्क हुन्छ, कति रिटर्न हुन्छ भन्ने कुराको हामीले छलफल गरिसक्यौँ। र कुरो रह्यो, हामीले के कन्क्लुजनमा आयौँ भने इन्डिभिजुअल एसेट्समा लगानी गर्दा भन्दा पोर्टफोलियोमा लगानी गर्दा चाहिँ रिस्क कम्प्यारेटिभली कम हुन्छ अथवा हामीले चाहिँ पोर्टफोलियोमा लगानी गर्दा कम्प्यारेटिभली हामीले अलिकति स्टेबल रिटर्न प्राप्त गर्न सक्छौँ भन्ने कुरा कन्क्लुजन निकालेर बसेका थियौँ। र अब चाहिँ हामी के छलफल गर्दैछौँ भने अब हामीलाई एउटा क्युरियोसिटी के हुनसक्छ भने हामीले अघिल्लो क्लासमा निकालेकोमा पोर्टफोलियोको रिस्क चाहिँ घटाएर हामीले जिरो बनाएका थियौँ, जुन डाटालाई म एकचोटि तपाईँलाई रिभाइज गर्न चाहन्छु। जस्तो हामीले एमा लगानी गर्दा, बीमा लगानी गर्दा र पोर्टफोलियोमा लगानी गर्दा हामीले रिटर्न हेरेका थियौँ। एक्सपेक्टेड रिटर्न हेर्दा 12, 12 र पोर्टफोलियोमा लगानी गर्दा नि 12% रिटर्न थियो। र रिस्क निकाल्दा यसमा 2.19, यसमा पनि 2.19 र यसमा चाहिँ जिरो थियो। त्यसो भए त यदि यस्तो प्रकारको डेटा हामीसँग प्राप्त हुन्छ भने त हामीले यो जिरो रिस्क हुन्छ भने त कुनै पनि इन्भेस्टरले आफ्नो लगानीमा पोर्टफोलियो बनाइदियो भने त रिस्क घटेर जिरो भइहाल्ने रहेछ नि भन्ने कुराको तपाईँलाई कन्फिडेन्ट हुनसक्छ। तर जिरो हुनु पछाडि ठुलो रिजन छ। त्यो रिजन के हो त भन्दाखेरि हामीले जुन ए र बी भन्ने एसेट्स लिएका थियौँ, ए र बीको कोरिलेसन, यो दुईवटा एसेट्सको कोरिलेसन के थियो त भन्दा RAB, correlation between A and B equal to -1 थियो। अब तपाईँले क्युरियोसिटी के हुन्छ भने हामीले कोरिलेसन बिट्विन ए एन्ड बीको -1 हुँदा मात्र रिस्क घटेर जिरो हुने हो। यदि यी दुईटाको कोरिलेसन +1 थियो भने आरएबी is equal to, हामीले अघि दिएको एक्जाम्पलमा हामीले correlation between A and B equal to -1 राख्दाखेरि रिस्क जिरो आएको हो। तपाईँले भिडियो रोकेर एकचोटि के हुँदो रहेछ त भनेर कन्सेप्चुअलको लागि यहाँ +1 राखेर, जुन हिजोको डेटामा हामीले कोरिलेसन -1 राखेर गर्दाखेरि रिस्क घटेर जिरो भएको थियो, तर यदि तपाईँले अब एकचोटि भिडियो रोकेर क्यालकुलेसन गर्दा +1 राख्दा चाहिँ के हुन्छ भन्नुभयो भने यो पोर्टफोलियोको रिस्क पनि 2.19 नै हुन्छ। त्यसो एक जात पनि रिस्क घट्दैन। अब यहाँ दुईवटा हामीले एउटा बाउन्ड्रिज लाइनहरू सेट गरेका छौँ। यदि हामीले पोर्टफोलियोमा हाल्न खोजेका एसेट्सहरू एक्ज्याक्टली इन्भर्सली कोरिलेटेड छन् भने, पर्फेक्टली कोरिलेटेड, नेगेटिभ कोरिलेटेड छन् भने रिस्क घटेर जिरो हुन्छ। त त्यसै गरी यदि हामीले इन्क्लुड गरेका एसेट्सहरूको पोर्टफोलियोको कोरिलेसन, दुईवटा एसेट्स बिचको कोरिलेसन चाहिँ +1 छ भने पोर्टफोलियोको रिस्क घट्दो रहन्छ नि त। त्यसपछि अब हामी के थाहा पायौँ भने पर्फेक्टली पोजिटिभली कोरिलेटेड एसेट्सहरूलाई चाहिँ पोर्टफोलियोमा हाल्यौँ भने रिस्क घट्दैन र पर्फेक्टली नेगेटिभ कोरिलेटेड एसेट्सहरूलाई पोर्टफोलियोमा राख्न सक्यौँ भने चाहिँ रिस्क घटेर जिरो हुनसक्छ। तर यो -1 कोरिलेसन र +1 कोरिलेसन भनेको चाहिँ रियल लाइफमा हाइपोथेटिकल, बढी hypothetical, that is rarely possible, प्रायः त्यति सम्भव हुँदैन। कि त correlation lies between -1 to +1 भनेर त हामीले स्ट्याटिस्टिक्समा पढेका थियौँ, तर त्यो पढ्दाखेरि हामीलाई के लाग्न सक्छ, -1 आयो नि के मतलब, +1 आयो नि के मतलब छ र यसको भनेको जस्ट मतलब त थियो, तर हामीले स्ट्याटिस्टिक्समा त्यसरी एप्लाइड भर्सनमा नपढेको कारणले just correlation lies between -1 to +1 हुन्छ भन्ने कुराको मात्र हामीलाई जानकारी भयो। तर त्यो -1 हुनुका पछाडि के रिजन छन्, कहाँ कहाँ एप्लाई हुन सक्छन् र +1 छ भने पनि त्यस पछाडि कहाँ कहाँ एप्लाई हुन सक्छन् भन्ने कुराको हामी एउटा एक्जाम्पल पेस गर्दैछौँ। -1 कोरिलेसन भएका एसेट्सहरू पोर्टफोलियोमा राख्यो भने रिस्क घटेर जिरो हुँदो रहेछ र +1 कोरिलेसन भएका एसेट्सहरू पोर्टफोलियोमा राख्यो भने रिस्क नघट्ने रहेछ। यसको मतलब के हो त भन्दा कन्क्लुजन के आयो त, यहाँबाट पनि एउटा कन्क्लुजन ड्र गर्न सकिन्छ, यो डेटाबाट पनि हामी एउटा कन्क्लुजन ड्र गर्न सकिन्छ। कस्तो कन्क्लुजन त भन्दा अब हामीलाई थाहा भयो हामी रियल लाइफका सम्बन्धहरू चाहिँ पोजिटिभ भएको राम्रो, जस्तो हामी दाजुभाइको नातागोतामा हामी सम्बन्ध चाहिँ पोजिटिभ, एकअर्काप्रति पोजिटिभ भएको राम्रो भन्छौँ भने पोर्टफोलियो बनाउनको लागि पोर्टफोलियोमा यदि एसेट्सहरू इन्क्लुड गर्दै हुनुहुन्छ भने त्यो पोर्टफोलियोमा हाल्नका लागि एसेट्सहरू चाहिँ नमिल्दा नमिल्दा खालका, that means एउटासँग अर्को नमिल्ने खालको एसेट्स छान्यो भने जति नमिल्ने छान्न सक्यौँ त्यति हाम्रो इफेक्टिभ डाइभर्सिफिकेसन हुन्छ। त्यसो भए पावर अफ डाइभर्सिफिकेसन भन्ने वर्ड हामीले लेख्न, यहाँ एउटा वर्ड लेख्छु म, ध्यान दिनु होला। Power, POWER, power of diversification, diversification, power of diversification दुईटा कुरामा डिपेन्ड हुन्छ। एउटा नम्बर अफ सेक्युरिटिज नम्बर अफ सेक्युरिटिज र अर्को भनेको level of correlation, level of correlation। अब हामीले यहाँ मैले बताउन खोजेको कुरा के भने यो +1 र -1 कोरिलेसन भनेको चाहिँ हामीले hypothetically possible, that is a real लाइफमै रेयरली पोसिबल कुराहरू रहे। त्यसको मतलब के भने -1 र कोरिलेसनका बिचमा त सेक्युरिटिजहरू पर्न सक्छ नि त। कोरिलेसन हामी जति पनि पाउन सक्छौँ भने हामीले पोर्टफोलियो छान्दा सकेसम्म माइनस पट्टि भएको कोरिलेसन छान्यो भने हाम्रो पोर्टफोलियो त्यति इफेक्टिभ हुन सक्ने रहेछ। त्यसो भए यदि हामीले पोर्टफोलियो बनाउँदा रिस्क घट्छ कि घट्दैन भन्ने कुरा एउटा कुरा नम्बरमा डिपेन्ड हुन्छ, number of securities that you are going to include in your portfolio। त्यो पोर्टफोलियोमा तपाईँले कति नम्बर, कतिवटा सेक्युरिटिजहरूलाई इन्क्लुड गर्न सक्नुहुन्छ, जति धेरै इन्क्लुड गर्न सक्नुभयो त्यति रिस्क घट्ने सम्भावना बढी हुन्छ, किनभने correlation lies it will be less than +1 भन्दा कम हुनेछ। त्यसै गरी अर्को कोरिलेसन भनेको यदि नम्बर धेरै इन्क्लुड गर्न सक्नु भएन भने जति सक्दो नमिल्दा एसेट्सहरू, कोरिलेसन नेगेटिभ भएका एसेट्सहरू चाहिँ पोर्टफोलियोमा ल्याउनु भयो भने बेटर। अब यति भनिरहँदा हामीले के भन्न सक्यौँ भने रिस्क जतिको तति पनि रियल लाइफमा हुँदैन, किनकि +1 कोरिलेसन भएका एसेट्सहरू भेट्न गाह्रो हुन्छ। त्यसै गरी रिस्क पुरै घट्ने भन्ने कुरा पनि हुँदैन। That is पोर्टफोलियोको रिस्क जिरै हुनका लागि कोरिलेसन -1 छ, त्यो पनि त्यति सम्भव नहुन सक्छ। त्यसो भए अब अहिले मैले डिस्कस गर्न खोजेको टपिक यसको ब्याकग्राउन्डमा छ, जसको लागि टाइप अफ रिस्क। त्यसो भए हामीले कस्तो रिस्क चाहिँ घट्दो रहेछ र कस्तो रिस्क घट्दो रहेछ त भन्ने सवालमा, अथवा त्यो हामीलाई जुन रिस्क आउँछ, हाम्रो रिटर्नलाई जुन भोलाटाइल गराउने जुन फ्याक्टर छ, त्यो फ्याक्टरको स्रोत कहाँ हुनसक्छ, सोर्सेस कहाँबाट हामीलाई त्यो रिस्क हुन्छ र त्यो रिस्क बाई नेचर त्यो घट्छ कि घट्दैन। एउटा कुरा त यसको सोर्स कहाँ रह्यो, त्यो रिस्क कहाँबाट आउँछ भन्ने आधारमा, सोर्सेसको आधारमा, र अर्को भनेको त्यो घट्छ कि घट्दैन भन्ने आधारमा, रिस्क घट्न सक्छ कि सक्दैन भन्ने आधारमा the total risk can be divide into systematic risk and unsystematic risk। Systematic र अनसिस्टमेटिक रिस्क दुईटामा डिभाइड गरिन्छ। त्यसो यो सिस्टम भनेको यहाँ क्लियर रहनुहोस्, यो सिस्टम भन्ने सम्झिनुहोस् पहिला। सिस्टमेटिक रिस्क कहाँबाट आउँछ भन्दा सिस्टमबाट आउँछ। That is macro factor like market system अथवा गभर्मेन्ट पोलिसीहरू, इकोनोमिक पोलिसीहरू, इन्फ्लेसन, यस्ता कारणहरूले गर्दा यदि तपाईँको रिवार्डलाई तलमाथि गराइराखेको छ भने त्यस्तो स्रोतबाट आउने रिस्कलाई हामी सिस्टमेटिक रिस्क भन्छौँ। यसको ठिक्क अपोजिट अनसिस्टमेटिक रिस्क कहाँबाट आउँछ भन्दा नआउनु पर्थ्यो भन्ने सेन्समा ड्यु टु माइक्रो फ्याक्टर र कम्पनीका आन्तरिक कुराहरू, कम्पनीको इन्टरनल इफिसियन्सीका कारणले अथवा डिफिसियन्सीका कारणले प्राप्त हुने स्रोतबाट प्राप्त हुने रिस्कलाई चाहिँ हामी अनसिस्टमेटिक रिस्क भन्छौँ। त्यसो भए सिस्टमबाट आउँछ भने यो कमन टु अल। त्यस्तो भए मार्केट इन्फ्लेसन बढ्यो, मार्केट बढ्यो, सिस्टममा अथवा गभर्मेन्ट पोलिसीहरू चेन्ज भयो, पोलिटिकल सिनारीहरू चेन्ज भयो भने त्यो पर्टिकुलर पोर्टफोलियोलाई मात्र चेन्ज नभएर समग्र सबैलाई प्रभाव पार्ने हुन्छ। अब प्रभाव पार्दा घटी बढी म्याग्निच्युडमा प्रभाव पार्छ, त्यो अहिले पछि हामी फ्याक्टर मोडल भन्ने अर्को टपिकमा डिस्कस गरौँला। अहिलेलाई चाहिँ जति असर पारे पनि, थोरै या धेरै असर पारे पनि, कुनै कम्पनीलाई इन्फ्लेसन बढेको कारणले बढी असर पर्छ, कुनैलाई कम पर्ला। गभर्मेन्ट पोलिसी चेन्ज भएको कारणले कुनै कम्पनीलाई कम असर पर्ला, कुनै कम्पनीलाई बढी असर पर्ला। जे होस्, ओभरअल सिनारीहरू चेन्ज हुँदा सबैलाई प्रभाव पार्छ। त्यो भएर सबै पोर्टफोलियो, सबै इन्भेस्टर, सबै कम्पनीहरूलाई प्रभाव पार्ने भएको हुनाले this is common risk to all. Magnitude can be different, okay. अब सिमिलरली अनसिस्टमेटिक रिस्क भनेको चाहिँ युनिक नेचर हुन्छ, कम्पनीभित्रबाट हुने रिस्क। जस्तो तपाईँ एबिसी कम्पनीमा भएको आन्तरिक रिस्क एक्सवाइजेड कम्पनीसँग सेम लेभलको रिस्क नहुन सक्छ, किनकि उनीहरूले पोर्टफोलियो कसरी म्यानेज गरेका छन्, गोल सेटिङ कसरी राखेका छन्, इन्फर्मेसन कसरी कलेक्ट गरिरहेछन् अनि डेटाहरूलाई कसरी एनालाइसिस गरिरहेछन् भन्ने कारणले उनीहरूको आफ्नो आफ्नो कारणले हुने रिस्क चाहिँ यो युनिक प्रकृतिको हुनेछ। त्यसपछि यो सिस्टमेटिक रिस्क भनेको कन्ट्रोल गर्न सकिँदैन, जसलाई अनकन्ट्रोलेबल अर डाइभर्सिफिएबल। हामीले अघि भन्यौँ नि पोर्टफोलियो बनाएको कारणले रिस्क घट्छ भनौँ नि, त्यसो भए पोर्टफोलियोले यो रिस्क घटाउन सक्दैन भने हामीले अघि जुन रिस्क घटाउने भन्यौँ नि, घट्ने भनेको कुन रिस्क मात्र रहेछ भन्दा कन्ट्रोलेबल अर डाइभर्सिफिएबल रिस्क भनेको अनसिस्टमेटिक रिस्क हो। तर सुन्दा उल्टो जस्तो लाग्छ, हेर्नुहोस् त, यहाँ सिस्टमेटिक छ, यहाँ अनकन्ट्रोलेबल छ, यहाँ अन छ तर यहाँ कन्ट्रोलेबल छ, देख्दा उल्टो जस्तो लाग्छ। तपाईँ ध्यान दिनु होला अब्जेक्टिभ क्वेसनहरूमा आउँदाखेरि।
लजिकली याद गर्नुहोस्, कण्ठ गरेर हुँदैन। अर्को भनेको यो रिस्क बियर गरेको कारणले इन्भेस्टरहरूले एक्स्ट्रा रिटर्न कमाउन सक्छन् भने चाहिँ investors are compensated by extra return for bearing systematic risk। Systematic risk bear गरेको कारणले मात्र इन्भेस्टरहरूलाई बढी रिटर्न, हामी higher the risk higher the reward भन्छौँ। त्यो कुन रिस्क बियर गरेको कारणले चाहिँ तपाईँ रिवार्ड बढ्ने सम्भावना हुन्छ त भन्दा सिस्टमेटिक रिस्क लिएको कारणले चाहिँ तपाईँलाई थप अतिरिक्त रिवार्डले कम्पन्सेट हुनसक्छ भने अनसिस्टमेटिक रिस्क बियर गरेको कारणले भने तपाईँलाई कुनै अतिरिक्त रिवार्ड हुन सक्ने सम्भावना नहुन सक्छ अथवा हुँदैन। त्यसो भए अब कुनै पनि सेक्युरिटिजमा कति सिस्टमेटिक रिस्क छ भन्ने कुराको म्याग्निच्युड मेजर गर्नुको लागि हामी एउटा बिटा भन्ने टुल्स प्रयोग गर्छौँ। तर अनसिस्टमेटिक रिस्कको लागि चाहिँ हामी त्यसको स्पेसिफिक टुल्स प्रयोग गर्दैनौँ। तथापि हामी sigma E standard deviation, E भनेको स्पेसिफिक, यो नोटेसनले कहिलेकाहीँ क्यालकुलेसन गर्न सकिन्छ। त्यसमा सिस्टमेटिक रिस्क कहाँबाट आउँछ भने मार्केटबाट आए पनि, सिस्टमबाट आए पनि, इकोनोमिक पोलिसीहरूबाट आए पनि हामी त्यो सबै ठाउँको एक्सपोजर चाहिँ के हुन्छ भन्दा कुनै पनि पर्टिकुलर एसेट्समा कति रिस्क छ भन्ने कुरा, सिस्टमेटिक रिस्क कति छ भन्ने कुरा चाहिँ हामी पर्टिकुलर एसेट्सलाई मार्केटसँग कम्पेयर गरेर निकाल्न सक्छौँ। जसको लागि हेर्नुहोस् त, मानौँ एक्जाम्पल, यहाँ एक्जाम्पल हेऱ्यो भने यसबाट हामी सिस्टमेटिक र अनसिस्टमेटिक रिस्कको क्ल्यारिटी लिन सक्छौँ। ए भन्ने स्टकमा 20% रिस्क छ स्ट्यान्डर्ड डेभिएसन। त्यसो यो 20% रिस्कमा कति मार्केटका कारणले आएको छ, that is market is the common sources of systematic risk, र कति चाहिँ कम्पनीको इन्टरनल फ्याक्टरका कारणले आएको छ त भन्दा 20 मध्ये कति पर्सेन्ट रिस्क सिस्टमेटिक हो भन्नको लागि यो ए भन्ने स्टक मार्केटसँग कति कोरिलेटेड छ त भन्ने कुराले डिटरमाइन गर्छ। हेर्नुहोस् त, आरएएम भनेको के हो भने त correlation between A and market चाहिँ 0.8 छ। भनेपछि यो 0.8 मिन्स यो स्टक ए नाम गरेको स्टक मार्केटसँग 80% कोरिलेटेड छ भनेपछि 80% रिस्क सिस्टमेटिक हुन जान्छ। भनेपछि 80% अफ 20 is equal 16% चाहिँ सिस्टमेटिक स्ट्यान्डर्ड डेभिएसन हो भने बाँकी नमिलेको कोरिलेसन कति हो त भन्दा 20% हो। भन्दा 20% रिस्क जुन नमिलेको कारणले आफ्नो इन्टरनल कारणले भएको रिस्क चाहिँ 20% हो। 20% of 20 is equal to 4%। Formula बिना पनि तपाईँ लजिकल्ली पनि होइन यो क्यालकुलेसन गर्न सक्नुहुन्छ, होइन म फर्मुला युज गर्छु भन्नुहुन्छ भने स्ट्यान्डर्ड डेभिएसन ए को स्ट्यान्डर्ड डेभिएसनलाई मार्केटसँगको कोरिलेसनले मल्टिप्लाई गराउने सिस्टमेटिक स्ट्यान्डर्ड डेभिएसन आयो, अनि वान माइनस कोरिलेसनले मल्टिप्लाई गरौँ भने अनसिस्टमेटिक स्ट्यान्डर्ड डेभिएसन आयो। अब यहाँ हामीले यो सिस्टमेटिक स्ट्यान्डर्ड डेभिएसन जुन 16 निकाल्यौँ नि, यो भ्यालुमा आयो, तर यसको रिलेटिभली यो बढी हो कि घटी हो कि भन्नको लागि चाहिँ हामी बिटा क्यालकुलेसन गर्छौँ, जुन यस प्रकार छ। अब हामी बिटा कोफिसियन्टको हामी के लेख्छौँ भने relative measure of relative MEAS measure of SYS risk or indicator of systematic risk as compared to market। अब तपाईँ कन्सेप्चुअली क्लियर हुनलाई म एउटा सामान्य कुराबाट क्लियर गराउँछु। सामान्यतया कतिले क्वेसन सोद्धाखेरि what is beta coefficient भन्दा फाइनेन्सियल मार्केटमा या फाइनेन्सियल म्यानेजमेन्टसँग रिलेटेड सब्जेक्टहरूमा हामी प्रायः जतिकोले के भनेको सुन्छौँ भने बिटा भनेको सिस्टमेटिक रिस्क भन्ने सुन्छौँ। बिटा भनेको सिस्टमेटिक रिस्क नभएर सिस्टमेटिक रिस्क मेजर गर्ने टुल्स अथवा यसको कोफिसियन्ट मात्र हो। जो फर इक्जाम्पल यसलाई क्लियर बनाउनको लागि ज्वरो भनेको थर्मोमिटर त होइन नि त, ज्वरो मेजर गर्ने टुल्स थर्मोमिटर हो भने जस्तै सिस्टमेटिक रिस्क कति छ भनेर हेर्ने टुल्स चाहिँ बिटा हो। त्यो बिटा भनेकै सिस्टमेटिक रिस्क नभएर सिस्टमेटिक रिस्कको इन्डिकेटर हो। त्यो हिसाबमा हेर्ने भने हेर्नु है त, beta of stock J, stock J भन्ने नाम गरेको स्टकमा कति बिटा छ भन्नलाई म फर्मुला डिराइभ गरिराखेको छु। यदि यो डिराइभबाट तपाईँले हेर्न सक्नु भने तपाईँले बिटासँग रिलेटेड धेरै कुराहरू आफै एनालाइसिस गर्न सक्नुहुन्छ। हामीले के भन्यौँ भने जसलाई हामी बिजे बिटा अफ कोएफिसिएन्ट जे भन्छौँ, बिटा जे भनेको SYS risk of J divide by SYS risk of market. भन्नुको मतलब अहिले हामीले एमा त सिस्टमेटिक रिस्क 16 छ, तर यो रिस्क भनेको घटी हो कि बढी हो त केसँगको कम्पेरिजनमा भन्दा मार्केटसँगको सिस्टमेटिक रिस्कको कम्पेरिजनमा। फर इक्जाम्पल अब यहाँनिर म एउटा डाटा यहाँ थप्छु, एउटा sigma M is equal to मानौ 12% छ। अब हामी के थाहा पायौँ भने मार्केटमा रिस्क चाहिँ 12 छ, एमा रिस्क 20 छ, भनेको मार्केटको भन्दा एमा रिस्क बढी छ, टोटल रिस्क चाहिँ बढी छ थाहा भइसक्यो हामीलाई। तर सिस्टमेटिक रिस्क कति छ भनेर हेर्नको लागि चाहिँ हामी यसलाई मार्केटसँग कम्पेयर गर्छौँ भने यहाँ अर्को कुरा लेख्दैछौँ हामी, यतापट्टि लेखौँ, सिस्टमेटिक रिस्क नै लेखौँ, systematic risk of J divide by total risk of market, total risk of market. हेर्नु है, यो एकदमै कन्सेप्चुअल कुरा लेखिएको छ। माथि चाहिँ मैले सिस्टमेटिक रिस्क बराबर सिस्टमेटिक रिस्क सेमको सेम लेखेँ, तर यहाँ चाहिँ सिस्टमेटिक रिस्क अफ मार्केट बराबर टोटल रिस्क अफ मार्केट लेखेँ। भनेपछि के बुझ्नु पऱ्यो भने मार्केटमा अनसिस्टमेटिक रिस्क भन्ने हुँदैन, किनकि मार्केट भनेको कुनै कम्पनी स्पेसिफिक कुरा होइन नि त। मार्केट भनेको आफैमा एज अ होल हो नि, एज अ होल भनेको कुनै इन्डिभिजुअल नम्बर र यो टोटलमा सिस्टमै हो। भनेपछि मार्केटमा भएको टोटल रिस्क र मार्केटमा भएको सिस्टमेटिक रिस्क भन्नु एउटै हो। That's why पनि beta of market is equal to जहिले 1 हुन्छ। त्यही भएर यो कुरा लेखिरहनुहोस्, beta of market BM is equal to 1। किन 1 हुन्छ त भन्दा मार्केटको 100% risk is systematic, that's why beta of market is equal to 1। म केही कुरा क्लियर लेख्दै पनि जान्छु। अब यहाँनिर सिस्टमेटिक रिस्क अफ जे भनेको अघि हामीले के लेख्यौँ हेर्नुहोस् त, आरजेएम इन्टु are, अहिले ए लेखौँ, सिस्टमेटिक रिस्क अफ ए लेखौँ। अहिले बिटा अफ ए लेख्यौँ भने BA systematic risk of A, systematic risk of A. त्यसो भए अहिले हामीले आरएम इन्टु सिग्मा एम लेख्यौँ, हेर्नु त, सरी सिग्मा ए लेख्यौँ। भर्खरै सिस्टमेटिक रिस्क अफ ए भने के भनेको थियो, ए को टोटल रिस्कलाई कोरिलेसनले मल्टिप्लाई गर्यो भने सिस्टमेटिक रिस्क आउँछ। त्यसो भए टोटल रिस्कमा अफ मार्केट भनेको सिग्मा एम हो। भनेपछि यो नै बिटाको फर्मुला हो। अब यो फर्मुला कण्ठ गर्दा पनि भयो, होइन म लजिकल्ली जान्छु भने लजिक is more powerful. अझ यहाँ प्राय बुकहरूमा के लेखेको हुन्छ, RM into sigma A into sigma M divide by sigma M into sigma M गरेको पाइन्छ। यहाँ एउटा तल र माथि दुईतिरै सिग्मा एम सिग्मा एमले मल्टिप्लाई गरिएको छ। यो र यो काटिँदाखेरि माथिको भइहाल्छ। हामीले पोर्टफोलियो पढ्दा के भनेको थियौँ भने RM into sigma A into sigma M भनेको सिओबिएएम हो, divide by sigma M into sigma M भनेको सिग्मा स्क्वायर एम। त्यसपछि के थाहा भयो भने त covariance with market with M that is market divide by variance of market, variance of market. कुनै पनि पर्टिकुलर एसेट्सको कोभेरियन्सलाई मार्केटको भेरिएन्ससँग कम्पेरिजन गर्नुलाई नै बिटा कोएफिसिएन्ट भन्छ। अब यसका आधारमा हेर्ने हो भने हामी के लेख्न सक्छौँ भने मानौँ जे नाम गरेको स्टकको बिटा चाहियो भने BJ is equal to COBJM divide by sigma square M गर्न सक्यौँ। त्यसै गरी बिक is equal to क नाम गरेको स्टकको बिटा निकाल्नु पऱ्यो भने कोभेरियन्स क M divide by sigma square M. त्यसो भए बी ख निकाल्नु पऱ्यो भने कोभेरियन्स ख M divide by sigma square M. भन्नुको मतलब के रह्यो भने जे को बिटा निकाल्नु छ त्यसैको भेरिएन्सलाई मार्केटको भेरिएन्स, त्यसैको कोभेरियन्सलाई मार्केटको भेरिएन्सले भाग गर्यो भने त के आउँछ, बिटा क्यालकुलेसन आउँछ। अब बिटा क्यालकुलेसनको इन्टरप्रेट कसरी गर्ने त? अब अहिलेको केसमा हेऱ्यो भने बिटा अफ ए कति हुन्छ त, यहाँनिर हेर्नु त, यहाँबाट हामीले 16 correlation divide by 12 is equal to कति आउने भयो त, यसको क्यालकुलेसन गर्दा यतापट्टि क्यालकुलेसन गरौँ, 16 divide by 12 is equal to 1.33, 1.33। 1.33 को मतलब के भने मार्केटको बिटा त 1 हुन्छ, मार्केटको बिटा 1 हुन्छ, तर पर्टिकुलर ए नाम गरेको स्टकको बिटा चाहिँ 1.33 आयो भने समग्रमा ए स्टक चाहिँ मार्केटभन्दा रिस्की देखियो। That's why बिटा बढी आउनु भनेको कुनै पनि पर्टिकुलर स्टक चाहिँ मार्केटभन्दा रिस्कियर छ कि मार्केटभन्दा लेस रिस्कियर छ भन्ने कुरा बताउनको लागि हो। त्यसैका आधारमा बिटा कोफिसियन्टको इन्टरप्रिटेसन गर्ने हो भने बिटालाई कसरी रिपोर्टिङ गर्ने त? बिटा जे हामीले निकालेको जे जुनसुकै स्टक होस्, beta J is greater than 1 आयो भने त्यो एग्रेसिभ स्टक हुन्छ, एग्रेसिभ एसेट्स हुन्छ, एग्रेसिभ स्टक हुन्छ हैन। तपाईले निकालेको beta if beta J is equal to 1 आयो भने एभरेज हुन्छ, एभरेज रिस्क भएको स्टक हुन्छ। त्यसै गरी beta J is less than 1 छ भने डिफेन्सिभ टाइपको स्टक हुन्छ, भनेको कम रिस्क भएको स्टकलाई डिफेन्सिभ स्टक भनिन्छ भने कहिलेकाहीँ काहीँ झुक्याउनको लागि अथवा logically if beta J is equal to less than 0 or negative छ भने चाहिँ के गर्ने त? What does it mean? यसले भन्न खोजेको के हो त? What does it mean? यो बुझाउनुको लागि पहिला यो बुझ्नु। अहिले हामीले के बुझ्यौँ भने बिटा ग्रेटर देन 1 आएको छ भने जस्तो फर एक्जाम्पल यसको लागि बिटा 1.2 मानौँ, यसको लागि बिटा लेस देन 1 हुँदा 0.8 मान्यौँ। बिटा 1.2 आएको मतलब के हो भने पर्टिकुलर मार्केट 100%ले घटबढ हुँदा स्टक त्यो एग्रेसिभ स्टकलाई चाहिँ 120%ले घटबढ हुनेछ। भनेपछि एक मार्केट 100%ले बढ्दा पर्टिकुलर स्टकको रिटर्न चाहिँ 120% त्योभन्दा बढीले बढ्नेछ। त्यसै घट्दा पनि मार्केट 100%ले घट्दा ऊ 120%ले बढी घट्नेछ। भनेपछि मतलब एभरेजभन्दा बढी घटबढ हुन्छ। भनेपछि एभरेजमा 100% मार्केट भोलाटाइल हुँदा यसमा लगानी गर्ने कम्पनीका इन्भेस्टरहरूले चाहिँ 120%ले बढी पनि कमाउन सक्छन्, कम पनि कमाउन सक्छन्। त्यसै 1 आउनु भनेको चाहिँ जसरी मार्केट घटबढ भइरहेको हुन्छ त्यसै गरी पर्टिकुलर स्टकको पनि मुभमेन्ट भइरहेको हुन्छ। कहिलेकाहीँ हामी सुन्छौँ नि एउटा कम्पनीको सेयर सामान्यतया सेयरको बजार चाहिँ थोरै मात्र बढेको हुन्छ, तर कुनै कुनै स्टक चाहिँ त्यही बेलामा बढीले बढेका हुन्छ भने त्यस्ता स्टकहरू एग्रेसिभ हुन्छ। फेरि बढ्दा बढी बढ्ने मात्रै होइन, घट्दा पनि बढी घट्ने हुन्छन्। त्यसै गरी बिटा बराबर 1 भएका स्टकहरू त प्रायः भेटिँदैन। त्यो भनेको चाहिँ जसै जसै मार्केट फ्लक्चुएसन हुन्छ तसै तसै यिनीहरू पनि फ्लक्चुएसन भइराखेका हुन्छन्, सेम रेन्जमा फ्लक्चुएसन भइरहेको हुन्छ भने लेस देन 1 हुनुको मतलब चाहिँ के भने मार्केट 100%ले घटबढ हुँदा यिनीहरू बढ्दा पनि 80%ले मात्र घटबढ हुन्छन्, घट्दा पनि 80%ले मात्र घटबढ हुन्छन्। अब यति कुरा बुझिसकेपछि नेगेटिभ आयो भने के बुझिन्छ त भने मानौ हिजोबाट आज बजार घटेको छ भने चाहिँ नेसेसरी छैन नि बजार घट्नलाई सबै कम्पनी घट्नुपर्छ भने, धेरै कम्पनी घटेर थोरै कम्पनी बढे पनि त ओभरअलमा त बजार घट्छ। त्यसो भए बजार बढ्दा घट्ने स्टकहरू र बजार घट्दा बढ्ने स्टकहरू, that means बजारको मुभमेन्टसँग अपोजिट तरिकाले घटबढ हुने स्टकहरूको बिटा चाहिँ नेगेटिभ आएको हुन्छ भने that means बिटा नेगेटिभ आउनुको मतलब पर्टिकुलर स्टकहरू चाहिँ मार्केटसँग नेगेटिभली कोरिलेटेड छन् भन्ने कुराको जानकारी राख्दछ। यसरी हामीले बिटा कोएफिसिएन्टको बारेमा छलफल गरेका छौँ र बिटा कोएफिसिएन्ट हामीले अस्ति कस्ट अफ क्यापिटल अघिल्लो क्लासमा बिटा क्यालकुलेसनलाई हामीले कस्ट अफ क्यापिटल क्यालकुलेसन गर्दा सिएपिएम मोडलमा पनि RF plus RM minus RF into बिटामा पनि लगेका थियौँ भने यो बिटा धेरै ठाउँमा जान्छ, यसको युज हुन जान्छ, जुन कुरा हामी अरू क्लासहरूमा छलफल गर्नेछौँ।